पत्रकार साथीहरू, यो सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको पहिलो बैठक आज भएको छ। सम्मान्य सभामुख देवराज घिमिरेज्यूको उपस्थितिमा बैठक शुभारम्भ भएको छ र समितिका सातैजना सदस्यज्यूहरू, मान्य सदस्यज्यूहरूसहित हामीले बैठकमा समितिको कामलाई अघि बढाउने सन्दर्भमा छलफल गरेका छौँ र आज हामीले परिचय सँगसँगै सामान्य केही निर्णय मात्रै गरेका छौँ, जस्तो कार्यविधि बनाउनु पर्नेछ। समितिको आन्तरिक चाहिँ कार्यविधि मसौदा गर्न एउटा सचिवालयलाई हामीले निर्देशन दिएका छौँ। त्यसमा कार्ययोजना निर्धारित समय छ 3 महिनाको, त्यसलाई पनि मध्यनजर गरेर समयभित्रै काम सम्पन्न गर्ने गरी समितिले गर्नुपर्ने कामको कार्ययोजना र कार्यविधिको मसौदा गर्न जिम्मा दिने काम भएको छ। सामान्य सभामुखज्यूले औपचारिक रूपमा प्रतिनिधि सभाबाट पारित समितिको टिओआर, यसको सहमति, राजनीतिक सहमति, कार्यक्षेत्र र अनुसूचीमा समावेश भएका सहकारीको नामावली सहितको त्यो दस्तावेज पनि हामीलाई हस्तान्तरण गर्नुभएको छ र हामीले बढीमा 2 दिनभित्र, हामीले त एक दिनमै सकाउनुपर्छ भनेका छौँ, तर बढीमा 2 दिनभित्र यो कार्यविधि मसौदा गरिसकेपछि त्यसलाई छलफल गरेर टुङ्ग्याउन अर्को बैठक गर्ने गरी आजको बैठक सकिएको छ। म यति जानकारी गराउन चाहन्छु।
कार्यविधि कसको नेतृत्वमा?
कार्यविधिमै चाहिँ अलिकति विवाद हो भनेको कसरी
कार्यविधि
केही पनि विवाद छैन,
जाने?
कसको नेतृत्वमा, कति सदस्य?
तपाईँहरूले यो विवादको केही पनि कल्पनै नगर्नुहोस्। अहिले हामी आज औपचारिक रूपमा बैठकमा जुट्यौँ। लागेका विषयहरू, यसको समय के, अवधि के, यो कार्यक्षेत्रकै चाहिँ बुझाइको एकरूपता कसरी, साझा धारणा कसरी, हामी विभिन्न पार्टीका त छौँ अवश्य, तर हामी एउटा समस्याको समाधानका निम्ति यो चाहिँ जिम्मेवारी प्राप्त गरेर यो समितिमा छौँ। त्यसो भएको हुनाले हामी अहिले विवादतिर धारणागत भिन्नता आउन सक्छन्, त्यस्तो पनि केही आएको छैन। यसलाई साझा रूपमा सहकारीको समस्यालाई खास रूपमा सम्बोधन गर्ने, समाधान गर्ने गरी तोकिएका अनुसूचीभित्रका सहकारीहरूमा केन्द्रित भएरै हामीले काम सम्पन्न गर्नुपर्छ भन्ने छलफल भएको छ। त्यसो भएको हुनाले यसलाई हामीले आज सुरुवाती बैठक, पहिलो बैठकका रूपमा सामान्य कामको पहिलो स्टेपका रूपमा मात्रै लिएका छौँ र अर्को बैठक हामी शुक्रबार नै गर्नुपर्छ। त्यतिन्जेलसम्म हाम्रो कार्यविधि लगायतका यो चाहिँ अघि मैले भनेका चिजहरूको बारेमा टुङ्गो गर्नुपर्छ भन्ने चाहिँ हामीले निर्णय गरेका छौँ। धन्यवाद।
कार्यालय कर्मचारीहरूको व्यवस्थापन भइसक्यो?
संसद सचिवालयले यसको प्रबन्ध मिलाएरै यो बैठक गरिएको। आज हाउस पनि चलिराखेको हुनाले, बजेटमाथिको छलफलको क्रम जारी रहेको हुनाले सभामुखज्यूको समयलाई मध्यनजर गरेर हामीले यहाँ चाहिँ बैठक गऱ्यौँ। हाम्रो कार्यालय संसद सचिवालय भवनमै रहन्छ। त्यसपछि कर्मचारीहरूको पनि प्रबन्ध संसद सचिवालयले गरिदिने हो। यो विशेष छानबिन समिति भएको हुनाले यसका निम्ति आवश्यक पर्ने समितिको सचिव, उपसचिव, शाखा अधिकृत सहित आवश्यक चाहिँ कर्मचारीको प्रबन्ध संसद सचिवालयले गरेको छ। यसमा विज्ञहरूको सहयोग चाहिन्छ, विशेषज्ञहरूको सहयोग लिनुपर्ने हुन्छ। यी सबै सन्दर्भमा के गर्ने, यो मसौदा सँगसँगै यसमा पनि ठोस सुझावहरू आउन् भनेर, ताकि हामी समितिका सबै बसेर छलफल गर्न सकौँ भनेर त्यो चाहिँ जिम्मेवारी उहाँहरूलाई दिएका छौँ। हस्,
धेरैले के भनेको छन् भने यो टिओआरको एउटा मुद्दा छ नि, गोर्खा मिडिया अनि त्यसमा संलग्न व्यक्ति, यसको अर्थ आफ्नो लाउन सक्छन् सत्तापक्ष र प्रतिपक्षले भन्ने कुरो छ।
त्यो दिन आयो भने अर्थ लाग्यो भने फेरि म तपाईँहरूको बिचमा आउँछु। अहिले अर्थ लागेको छैन। अहिले टिओआर चाहिँ हामीलाई साझा रूपमा चारवटा बुँदामा दिइएको छ। हामी त्यसमै केन्द्रित हुन्छौँ। त्यसमा कुनै अर्थ लाग्ने गरी हामी छलफलमा पुगेकै छैनौँ।
जस्तै विशेष छानबिन समिति गठन भएको एक साता पनि बढी भइसकेको छ, तपाईँहरूलाई 3 महिनाको चाहिँ क्षेत्राधिकार दिएको छ, कार्यावधि 3 महिनाको छ, यो समयमा तोकिएको समयमा सकिन्छ भन्ने के ग्यारेन्टी छ?
हामी एक हप्ता जति ढिलो त भयो, हाम्रा निर्धारित कार्यक्रमहरू थिए।
आज बैठक बसेको मितिले 3 महिनाको अवधि काउन्टडाउन हुन्छ। त्यसो भएको हुनाले अब यो 7 महिना के अरे 7 दिन चाहिँ अगाडि जुन हामीलाई बैठक बस्न समय लाग्यो, यो आन्तरिक व्यवस्थापनदेखि हाम्रा आफ्नै पनि निर्धारित कार्य व्यस्तता थिए, ती चाहिँ हामीले यताउता गर्न सक्दैनथ्यौँ।
व्यस्तता
म आफै राजधानी बाहिर थिएँ, प्युठानमा थिएँ, गुल्मीमा थिएँ। त्यसो भएको हुनाले आजदेखि हाम्रो काम प्रारम्भ भएको छ र 3 महिना पनि आजदेखि प्रारम्भ भएको छ। समितिका सबै मान्य सदस्यज्यूहरूले हामीले 3 महिनाभित्र यो काम सम्पन्न गर्नुपर्छ, अहोरात्र काम गरेर पनि सम्पन्न गर्नुपर्छ भन्ने त्यो प्रतिबद्धता राख्नु भएको छ र समितिको बैठकको आजको प्रतिबद्धता पनि त्यही रहेको छ।
अहिले नै सकिएन भने 3 महिना थपाउलान भन्नेतिर त त्यो सोच्ने कुरो।
हामी थप्ने कुरा त हामीले सोच्ने विषय होइन यो, हामी त्यतातिर छलफल पनि गरेका छैनौँ, सोचेका पनि छैनौँ। हामीले 3 महिना बुझेका छौँ, 3 महिना हामीलाई थाहा छ।
सभामुखजीले त्यसलाई सुरुवात गर्नुभयो अनि हामीलाई टिओआर ह्यान्डओभर पनि गर्नुभयो। आज चाहिँ पहिला हामी आफैले आफैलाई कसरी व्यवस्थित गर्ने कार्यविधि, समितिको कार्यविधिको विषयमा छलफल गऱ्यौँ। त्यसपछि सचिवालयलाई त्यो समितिको कार्यविधि बनाएर ल्याउनुको लागि एक दिनको समय दिएको छ। त्यसपछि कार्यविधिमा छलफल गरेर हामी अगाडि बढ्छौँ।
यहाँहरूको समिति गठन भएको एक हप्ताभन्दा बढी भइसक्यो। यो विषयमा यहाँहरूले काम पनि सुरु गर्नु आजबाट प्रारम्भ भएको छ। अब यो निर्धारित समयमै काम सकिने यहाँहरू बिच छलफल भएको त्यसमा कति विश्वास छ?
आज सबै सांसदहरूले समितिको सभापति लगायतले पनि कुरा गर्दाखेरि मैले पनि राखेँ त्यो कुरा, किन 3 महिनाको लागि समय दिने, 15 दिन थपौँ 15 दिन थपौँ गरेर फेरि 3 महिना पुऱ्याउने प्रचलन पनि नभएको होइन। अनि तर हामीले बोल्ने क्रममा आज सबै सांसदहरूले के राख्नु भने कम्तीमा 3 महिना भनेको छ, 3 महिनाभन्दा एक हप्ता अगाडि सक्न पाए पनि उचित हुन्छ। किनभने यो अन्य समिति, अन्य संसदीय समिति जस्तो छैन, यसको प्रकृति पनि फरक छ, जटिल पनि छ। हामी रात दिन गरेर हामीलाई अहिले फेरि बजेटको बेला पनि छ, यतातिर बजेटमा डिस्कसन, समितिको विधेयकहरू पनि धमाधम आइरहेको, त्यो पनि डिस्कसन छ। तथापि हामीले रात दिन पनि नभनेर काम गरौँ है भनेर आज सामान्य समझदारी पनि गरेको छ र सबैको भोइस चाहिँ त्यही थियो।
त्यस्तो समितिमा जस्तै तपाईँलाई टिआर छ नि, 29 वटा सहकारी र 9वटा 29वटा सहकारीहरूको तपाईँलाई चाहिँ टिआर छ, क्षेत्राधिकार छ, त्यसमा गोर्खा नेटवर्कको पनि नाम थियो भनेर त्यसमा छलफल गर्नु छ। यी सबै विषय चाहिँ अब तपाईँहरू कसरी टुङ्गो लाउँछ?
अनि हामीलाई तपाईँहरूले 4वटा विषय यदि हेर्नु भएको छ भने अलिक फरक फरक टिओआरमा दिएको 4वटा विषय, एउटा विषय भनेको सहकारी अब 3 पिलर भनिराखेका छौँ नि त, तथापि सहकारी साँच्चीकै राम्रो काम पनि गरेको छ, धेरै सहकारी राम्रो पनि छ, तर समस्याग्रस्त किन हुनु पुग्यो त? त्यसको ऐन कानुन नियम त्यसमा केही समस्या पो छ कि केही पुगेको पो छैन कि, त्यो 1 नम्बर बुँदा हेर्नुहुन्छ भने त्यो मात्रै छ। त्यसपछि 2 नम्बर बुँदा भनेको डुब्नै लागेका यदि सहकारीहरू छन् भनेदेखि त्यो बचतकर्ताहरू कसरी फर्काउने त्यसमा छ। त्यसपछि 3 नम्बर बुँदा फरक छ। 4 नम्बर बुँदामा आएर तपाईँले भन्नुहुन्छ भनेदेखि त्यसपछि 3 नम्बर बुँदामा चाहिँ त्यो 20वटा सहकारीको विषयमा सरकारले जुन नेतृत्व सरकारले चाहिँ न्यायाधीशको नेतृत्वमा, मध्यबहादुर कार्कीजीको नेतृत्वमा जुन गरेको त्यसले के के गर्यो, कहाँसम्म पुगेको छ, त्यसलाई त्यो झकझकाउने छ। त्यसमा हामीले काम अनि मेन हामीले एकदमै काम गर्नुपर्ने भनेको हाम्रो चौथो नम्बर बुँदाको छ। त्यसमा चाहिँ अब एउटा मात्रै उसको नाम लिँदैन म, तपाईँले हेर्नु भएको छ 9वटा सहकारी हामीलाई छ, अनुसूची 1 र 2 भनेर दिएको छ। अनुसूची 2 को जुन छ त्यसमा चाहिँ विशेष गरेर हामी खट्नुपर्ने, किनभने हामी त त्यहाँ आफै त्यसको वास्तविकता के छ त भनेर हेर्नुपर्ने विषय चाहिँ धेरै सहकारी पीडितहरूसँग जोडिएको विषय र संसदमा उठेको विषय पनि भएको हुनाले त्यो चाहिँ अलिक विशेष फोकसमा गर्छौँ हामी।
4 नम्बरको चाहिँ आफ्नो व्याख्या हुन्छ कि भन्ने कुरो हो, सत्ता पक्षको एउटा
हुँदैन। म आज हामीले कुरा राख्ने क्रममा नै हिजोसम्म जुन दिनसम्म सहकारीको मिटिङ बसेको थिएन, हामी फरक फरक पार्टीबाट थियौँ। आज हामी सहकारीको मिटिङ बसिसकेपछि त्यो जुन सहकारी पीडितको बचतकर्ताहरूको रकम फिर्ता विशेष समिति बनेको छ नि, त्यसको सदस्य, त्यो परिवारको सदस्य भएका छौँ। अनि त्यो परिवारको सदस्यको गार्जेनको रूपमा चाहिँ हामीले हाम्रो सूर्यबहादुर थापाजी हुनुहुन्छ। त्यसले गर्दा हामी सबै एउटै परिवारका हौँ, त्यस कारण यसमा हाम्रो डिफ्रेन्स चाहिँ छैन भनेर हामीले प्रतिबद्धता पनि जनाएका छौँ।
यो कुनै उत्तर दिइरहनु पर्ने विषय नै होइन। विषय जे देखिएको थियो, देखेको विषय भनिएको कुरा हो। यसलाई अन्यथा रूपमा लिन पर्ने कुनै कारण पनि छैन र यति धेरै बहसको मुद्दा बनाउने गरेको यो प्रसङ्ग पनि होइन। मैले यसलाई यसरी देख्छु। अब कसैले भने यसलाई सामान्य रूपमै लिनुपर्छ भन्ने लाग्छ मलाई।
उहाँले त संसदमै उठाउनु भयो भनेपछि असन्तुष्ट
चाहिँ अहिले पछिल्लो
अरू हजुर
रहेछ।
समयमा चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालले फेरि पनि मन्त्री परिषद पुनर्गठन गर्न लाग्नु भएको छ।
सर, ठिक छ। हजुर
सरकार बाहिर रहेका र समर्थन गरेका दलहरूले लिएर आउनुहुन्छ।
हजुर हजुर।
पटक पटक मन्त्री परिषद चाहिँ पुनर्गठन गर्दाखेरि सरकारकै छविमा त प्रश्न उठ्दैन र, किनभने अहिले त 23, 24, 25वटा मन्त्रालय फुल मन्त्रालय भइसकेको छ। अब आफ्नै पार्टीका मान्छेलाई हटाएर फेरि बाहिरबाट चाहिँ मन्त्रालय मन्त्रीहरू थपेर चाहिँ यो सरकारले चाहिँ गर्न खोजेको चाहिँ के हो?
यो सरकारले गर्न खोजेको चाहिँ एकदम सिधा प्रष्ट कुरा छ, बलियो हुन खोजेको, सबै दलहरूलाई ल्याउन खोजेको, सबै दलहरूलाई चाहिँ मन्त्रीमण्डलमा सहभागी गराएर सरकार असाध्यै बलियो हुन खोजेको खास कुरा यही हो यो विषयमा। त्यस कारणले गर्दा यसमा विभिन्न राजनीतिक दलहरू यो सरकारमा रहेर काम गर्न तयार हुनुहुन्छ, यो सरकारलाई समर्थन गर्न तयार हुनुहुन्छ। सरकारलाई समर्थन गर्ने दलहरूलाई साथमा लिएर जाने कुरा यो स्वाभाविक हो। जति सङ्ख्या बढ्दै जान्छ दलहरूको त्यसअनुसार उहाँहरूलाई जिम्मेवारीमा पनि सोच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा कतिपय मान्यजीहरूलाई मन्त्रीबाट अरू कोही मान्यजीलाई मन्त्रीको जिम्मेवारी पनि दिनुपर्ने हुन्छ। यो असाध्यै सामान्य नै कुरा हो, सामान्य प्रक्रियाको रूपमा यहाँहरूले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
मानेज्यू, आज यो सहकारी छानबिनको चाहिँ बैठक पहिलो बैठक बस्यो।
हो,
एमालेलाई आरोप के छ भने पहिलो त गठन गर्नै दिन्न भनेको थियो, गठन भयो, सभामुख पनि आफ्नो फेभरको, सभापति पनि आफ्नो फेभरको, 3 महिनाभित्र त्यो प्रतिवेदन बुझाउने गरी चाहिँ एमाले नै काम गर्न दिँदैन, यो त यसो देखावटी मात्रै हो भन्ने आरोप छ। के निर्देशन छ त्यसको?
त्यो आरोप
निर्देशन गर्नुहुन्छ?
लाउनेहरू नै सहकारी पीडितलाई न्याय दिन चाहँदैनन्। उनीहरू नै यो 3 महिनामा प्रतिवेदन ल्याउन दिँदैनन्। उनीहरू नै यो विशेष समितिलाई काम नगर्न सक्ने बनाउँछन्। किनभने हरेक दिन तपाईँ हेर्दै जानुहोस्, अब सहकारी पीडितहरू, सहकारी ठगहरू अरू कोही होइनन्, आरोप लगाउनेहरू नै उहाँहरूकै दलका चार तारे झन्डा बोकेकै मान्छेहरू तपाईँ एकपछि अर्को भेट्न पाउनुहुन्छ। यो आरोप पनि त्यतैबाट आउने हो। म प्रष्ट शब्दमा भन्न चाहन्छु, कुनै दुविधा नपरोस्।
निर्देशन कडा छ तपाईँहरूको?
अब म तपाईँलाई एकदम प्रष्ट शब्दमा भन्न चाहन्छु, विशेष संसदीय छानबिन समिति बनेको छ। यो छानबिन समितिले यो दुई चारवटा सहकारीमा मात्रै होइन, सिङ्गो देशभरिका सहकारीमा जहाँ जहाँ नागरिकहरूले दुःख पाएका छन्, बचतको अपचलन भएको छ, ठगी भएको छ, बदमासी भएको छ, सार्वजनिक रूपमा जनताको गुनासो सार्वजनिक कल गरेर गुनासो लिने, मसिनो छानबिन गरेर दोषीहरू कहाँ के हुन् आफ्नो देखाइबाट कति गर्न सक्नुहुन्छ उहाँहरूले, त्यो गरेर आवश्यक कारवाहीको प्रक्रियामा सिफारिस गर्ने कुरामा यो समिति अब्बल हुन्छ। आरोप लगाएर समितिमै बस्ने, समितिकै काम प्रक्रियालाई चाहिँ अवरोध सिर्जना गर्नका लागि दूषित वक्तव्यबाजी गर्दै हिँड्नेहरूबाट हामी सचेत छौँ। यो कुरा हामीले बुझेका छौँ। यो समितिले राम्रो काम गर्छ। सहकारी भित्रको समस्यालाई दीर्घकालीन ढङ्गबाट समाधान गर्नका लागि, अल्पकालीन आजका चुनौतीहरूलाई समाधान गर्नका लागि र बचतकर्ताको बचतको सुनिश्चितताको वातावरण बनाउनका लागि यसले काम गर्छ।
होइन, टिओआरमा जस्तै टिओआरमा चाहिँ
यो समितिको बैठक पहिलो पटक समितिको बैठक बसेकै दिन तपाईँको यो किसिमको अभिव्यक्ति आयो भनेपछि यहाँ त ठिकठाक तरिकाले जाँदैन भन्ने पो सङ्केत भयो त।
होइन, प्रसङ्ग यहाँहरूले ल्याउनु भयो नि त। कसैले प्रश्न यस्तो उठाएको छ भनेपछि यसको उत्तर हो यो। यो समितिले, मलाई विश्वास छ, समितिमा रहेका सबै मान्यजीहरूले पुरा सामर्थ्यका साथ काम गर्नुहुनेछ। हामीलाई कुनै शङ्का छैन, यो समितिप्रति आशंका छैन। संसदले बनाएको समितिप्रति संसदकै सदस्यहरूले यस प्रकारले मानहानि हिसाबले कुरा गर्नुहुन्छ, काम गर्न सक्दैन भनेर टिका टिप्पणी गर्नुहुन्छ भने यो उहाँहरूको दोष हो। र काम गर्न नसक्ने ठाउँमा पुर्याउनका लागि उहाँहरूले खेतीपाती गर्दै हुनुहुन्छ भन्ने कुराको यो पूर्व सङ्केत हो। नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु, इमान जमानका साथ कोही कसैलाई पनि छानबिन हुन्छ, अनुसन्धान हुन्छ, राज्यका विभिन्न विज्ञसँग चाहिँ कन्सल्ट गर्नुपर्ने हो भने त्यो पनि गर्नुहुन्छ उहाँहरूले, राज्यका अरू अङ्गहरूको सहयोग लिनुपर्छ त्यो पनि गर्नुहुन्छ उहाँहरूले। तर ठिक काम जो हामीले टिओआरमा उल्लेख गरेका छौँ त्यो भित्र बसेर उहाँहरूले आफैले पनि कार्यविधि बनाउन सक्नुहुन्छ, अलिक प्रभावकारी काम गराउनका निम्ति त्यो उहाँहरूले गर्नुहुन्छ।
तपाईँले यो भनिरहँदाखेरि जस्तै चार बुँदा र 29वटा सहकारीको नाम उल्लेख छ त्यहाँनिर, त्योभन्दा बाहिरको सहकारी जुन जुन चाहिँ समस्याग्रस्त छन्, जुन जुन उजुरी हुन्छ, त्यो उजुरीहरू पनि लिन सक्छ यो छानबिन समितिले।
होइन, तपाईँले एकताल त्यो पढ्नु पर्यो, टिओआर पढिदिनु पर्यो। टिओआरमा दुईवटा अनुसूची छ। अनुसूची 1 राज्यले घोषणा गरेका समस्याग्रस्त र सङ्कटग्रस्त सहकारीहरू छन्। अनुसूची 2मा विभिन्न सहकारीको नाम लेखेर अन्तिममा हेर्नुहोस् लगायत अन्य भनेको छ। लगायत अन्य भनेको यो देशमा त्यतिमा मात्रै सहकारी पीडित छन् त, सहकारी पीडित त्योभन्दा बाहिर पनि छन्। भएभरका 300-500 सहकारीको नाम लेख्न उचित नहोला। जहाँ समस्या छ समस्याको समाधान गर्नका लागि यो समितिले काम गर्छ। तपाईँहरूलाई पनि काहीँ कतै तपाईँहरू पीडित हुनुहुन्छ भने तपाईँहरूले उजुरी गर्न सक्नुहुन्छ। न्याय दिने कुराको सिफारिस यो समितिले गर्छ, यसले सामर्थ्य राख्छ। कोही कसैलाई पनि दोषी देखेको अवस्थामा कारवाहीको सिफारिस गर्न यो समितिले हात कमाउँदैन। ढुक्क हुनुहोस्। हाम्रा साथीहरूले त्यहाँ नेकपा एमालेको तर्फबाट नेतृत्वमा पनि हुनुहुन्छ, एकदम प्रष्ट ढङ्गले उहाँले काम गर्नुहुन्छ, कहीँ कतैबाट प्रभावित हुने अवस्था छैन। सिङ्गो 7 जनाको समितिले हामी विश्वास गर्छौँ यसले एउटा इतिहास रच्ने गरी भूमिका खेल्नेछ।
मान्छे एउटा बजेट सम्बन्धी हो, बजेट सम्बन्धी यो बजेटमा चाहिँ अब एमालेको धारणा चाहिँ के हो?
हजुर सर।
तपाईँको अध्यक्षज्यूले संसदीय दलको बैठकमा चाहिँ बजेट माओवादी पनि के भयो भनेर भन्नुभयो। अनि फेरि अहिले फेरि यहाँ हाउसमा चाहिँ फेरि मान्यहरू फेरि सपोर्ट पनि गर्ने ढुलमुले टाइपको क्या, ठिक पनि बेठिक पनि भन्ने भयो। अब प्रतिपक्षी दलले पनि कुरा उठायो आज, यो सेनापति एउटा कुरा गर्ने, अब मेजरहरू जर्नलहरू कर्नलहरू एउटा अर्को कुरा गर्ने, यो के हो भनेर प्रश्न उठाएपछि तपाईँहरूको बजेटप्रति चाहिँ धारणा खास के हो?
अब उहाँहरूले सुब्बा र हरदारको तहबाट सेनापतिका बारेमा जे प्रश्न गर्नुभयो यो विषयमा धेरै टिप्पणी गर्न परेन। नेकपा एमाले यो सरकारमा छ, राजनीतिक हिसाबमा हाम्रा मतसहित पारित गर्छौँ, व्यवहारिक हिसाबमा समर्थन गर्छौँ, सैद्धान्तिक हिसाबमा सुझाव छ, एकदम प्रष्ट छ। कुनै हिजो उहाँहरू सरकारमा हुँदा जस्तो उहाँले भनेका कहाँ कहाँ ठाउँमा बजेट परेन भनेर जसरी रोदन क्रोदन गर्नुभयो, हाम्रा त्यो छैन। हामीलाई कुनै रोदन छैन, क्रोधन छैन, असन्तुष्टि छैन, आलोचना छैन, हाम्रो सुझाव छ। यो सार्वभौम संसद हो। हामी हरेक सांसदहरू एउटा चाहिँ जनताको एउटा सार्वभौम विवेकको मतबाट निर्वाचित भएको सदस्यले यसो हुनुपर्थ्यो, अझ राम्रो हुन्थ्यो भन्ने कोणबाट दिने सुझावलाई उहाँले त भन्दै हुनुहुन्थ्यो, अहिले केही मान्यज्यूहरूले प्रसङ्ग पनि गर्दै हुनुहुन्थ्यो। अब सुझावहरू दिन थाल्नु भएको छ। सुझाव दिएकै आधारमा यो सरकार ढल्छ र 6 महिनापछि बजेट कार्यान्वयनको जिम्मै मेरो काँधमा आउँछ होला भन्ने त्यो अनुमान गरेर उहाँले त असाध्यै सफ्ट कर्नरबाट पनि बोल्न खोजे जस्तो प्रश्न मात्रै सोध्नुभयो उहाँले। मैले त्यहीँ पनि भने उहाँलाई, नेकपा एमाले सम्मिलित सरकार हो, तोप हान्दाखेरि नहल्लिएको यो सरकार हो, गुलेलीबाट डर छैन हामीलाई।
आज हामीले पहिलो बैठक बस्यौँ। सामान्य सभामुखले बैठक प्रारम्भ गर्नुभयो र आन्तरिक कार्यविधि बनाउने, आन्तरिक कार्यविधि, कार्ययोजना र चाहिँ कार्यविभाजन गरेर हामी फेरि दोस्रो बैठक चाहिँ पर्सि बस्ने गरी टुङ्ग्याइएको छ।
ए पर्सि बस्नुहुन्छ। दुईटा कुरा क्या, दुईटा कुरा।
हजुर
एउटा समयावधि भनेको तपाईँहरूले 3 महिनाभित्रै टुङ्गाउनुहुन्छ कि 3 महिना अझ थपेर त्यो गर्नुहुन्छ भन्ने एउटा कुरा।
हजुर प्लस
अर्को कुरा, तपाईँहरू प्रारम्भमा त सर्वसम्मत नै हुन्छन् समितिका सदस्यहरू, तर निर्णय गर्ने बेला यही किसिमले जानुहुन्छ कि के गर्नुहुन्छ?
हजुर
यो दुईटा
यस्तो छ, हामीलाई सदनले दिएको जो म्यान्डेट छ होइन, कार्यादेशको माताभित्र बसेर कार्यावधिभित्रै हामीले हाम्रो काम चाहिँ पुरा गर्छौँ, हाम्रो ड्युटी पुरा गर्छौँ। जहाँसम्म तपाईँले चाहिँ अल्पमत बहुमत हुन्छ कि हुँदैन भन्ने प्रश्न गर्नुभयो, हामी सत्यको अन्वेषण गर्न चाहिँ यो समिति बनेको हो। तथ्यको जगमा उभिएर सत्यको अन्वेषण गर्ने प्रक्रियामा अल्पमत बहुमत भन्ने हुँदैन, सत्य एउटै हुन्छ, तर्क हजार हुन सक्छन्। अब तर्क चाहिँ हामीले सदनमा गऱ्यौँ, बोल्न चाहिँ सजिलो हुन्छ, तर लिखितमा हुने कुरा प्रतिवेदन लिखित हुन्छ, छानबिन लिखित हुन्छ, त्यस कारण लिखित चाहिँ के हुन्छ, सत्य अन्वेषण गर्ने प्रक्रियामा अल्पमत बहुमत हुँदैन, सर्वसम्मत हामीले के गर्छौँ, एउटा निर्णय प्रक्रियामा पुग्छौँ।
भनेपछि टिओआरले जता जता जाऊ भनेर डोराउन खोजेको छ त्यता त्यता पुगिन्छ बिना पूर्वाग्रह।
अब होइन, टिओआरको मातातमा बसेर सहकारी जो समस्या जो छ त्यो समस्या के हो र समाधानका उपायहरू के हुन्छन् भनेर हामीले के गर्छौँ, अब प्रतिवेदन तयार गर्छौँ र सिफारिस गर्छौँ। सहकारी ठगहरूलाई कारवाहीको निम्ति सिफारिस होइन, सहकारी पीडितहरूलाई चाहिँ कमसेकम न्याय निरूपण गर्नको लागि चाहिँ हामीले सिफारिस गर्छौँ।
4 नम्बर बुँदामा चाहिँ जुत्छ कि विचार भन्ने कुरो छ कि 4 नम्बर।
जुत्दैन। यो कार्यादेशको मातातमा बसेर हामीले सहकारी पीडितलाई न्याय निरूपण गर्न सक्ने गरी नै चाहिँ अब प्रतिवेदन तयार गर्न सक्ने सामर्थ्य राख्छौँ। धन्यवाद।